प्रश्न छ, कर्म गरेपछि सफलता पाइन्छ, तर कर्म गरेर पनि असफल भएका मान्छेहरू त छन्। काम गरेपछि सफल होइन्छ भनिन्छ, तर कति मानिसहरूले मेहनत गरेका छन्, काम गरेका छन्, तर ती सफल भएनन्। जसले कम मेहनत गरेका छ ती चाहिँ सफल देखिन्छन्। यस्तो पनि हुन्छ, यो किन हुन्छ? सुन्दर प्रश्न छ। हुन्छ त्यस्तो त। कसैले अलिअलि काम गरेका छ, प्रतिफल धेरै पाएको छ। कुनै व्यक्ति बडो घोटिएर काम गरेका छ, रातो दिन काम गरिरहेका छ, खटिरहेका छ, र पनि सफल हुँदैन। किन यस्तो हुन्छ होला? मनमा जिज्ञासा आउनु स्वाभाविक कुरा हो। न भाग्यको कुरा हुन्छ कि भाग्यमा लेखेर आएको भएर ऊ राम्रो भएको होला, उसले जहाँ जे गरे पनि सफल भएको होला। कसैको भाग्यमा छैन होला, अनि जति मेहनत गरे पनि नआएको होला। भनिन्छ नि, समयभन्दा पहिला र भाग्यमा भन्दा धेरै पाइन्न। जति भाग्यमा छ त्यति मात्रै पाइन्छ, जति काम गरे पनि त्यति पाइन्छ। र समयभन्दा पहिला पनि पाइन्न, समयलाई कुर्नुपर्छ भन्ने भनाइ छ। यो भनाइमा कतिको सत्यता छ? मूलतः काम गरेर मात्रै हुँदो रहन्छ, मेहनत गरेर मात्रै पनि राम्रो प्रतिफल आउँदो रहन्छ। मूल कुरा रहेछ सोच। कस्तो सोच छ, नियत कस्तो छ, के को लागि काम गरेको छ, त्यसको आधारमा प्रतिफल आउँदो रहेछ। अब नियत आफ्नो मात्रै छ, मेरो लागि मात्रै, आफू मात्रै सुखी हुने, आफू मात्रै धनी हुने, सम्पन्न हुने, आफ्नो लागि मात्रै काम गरेको छ भने धेरै सफलता हात लाग्दैन, धेरै सफल पाइन्न। किनभने नि मेरो लागि कति चाहिन्छ र, म एकजना व्यक्ति नै हुँ, मेरो सुखको लागि कति पुग्यो सम्पत्ति चाहिन्छ र, अलिकति भए पुगिहाल्छ नि। यो अस्तित्वले, यो ब्रह्माण्डले के बुझ्छ भने यसले आफ्नो लागि गरेको छ, यसको लागि त अलिकति खाना लाउन भए पुग्छ, अथवा उसको आवश्यकता कति छ त्यसको आवश्यकता पुरा हुने गरी चाहिँ दिन्छ, तर एक्लो उसको मात्रै, उसकाहरूको आवश्यकता पूर्ति हुने गरी दिँदैन। त्यही भएर जति मेहनत गरे पनि थोरै फाइदा भयो मलाई भनेर हामी भन्छौँ। भाग्यमा भन्दा धेरै आउँदो रहन्छ भनेर भन्छौँ। होइन, भाग्यको यहाँ कुनै हात छैन। भाग्यमा भन्दा धेरै आउँछ, भाग्यको केही मतलबै छैन यहाँ। यहाँ सोचको मतलब छ, सोचको अर्थ छ। सोचभन्दा धेरै चाहिँ आउँदैन। जस्तो सोच हो, जस्तो उद्देश्य हो, उद्देश्यभन्दा बढी चाहिँ पाइन्न। तपाईँलाई जुन ठाउँमा जाने उद्देश्य लिएर घरबाट निस्किनु भएको छ त्यो ठाउँमा पुग्नुहुन्छ नि, त्योभन्दा टाढा पुगिन्छ र जाँदै गइन्न नि। जहाँ जान हिँड्या हो त्यहीँ पुगिने न हो। उद्देश्य जे हो त्यति मात्रै हामी पाउँछौँ। हाम्रो उद्देश्य कस्तो छ? मैले सुनेको थिएँ, एकजना बच्चा, निर्धन बच्चा, जसको धन थिएन, फाटेको लुगा लगाइराखेको थियो। त्यो बच्चा एउटा गाडीको नजिक बडो प्रेमपूर्वक गाडीलाई हेरिराखेको थियो। नयाँ गाडी थियो, राम्रो गाडी थियो। अनि त्यो गाडीमा अलिकति दाग लागेर छ, मैलो लागेर छ। उसले आफ्नो फाटेको लुगा सर्टको फेर निकालेर अलिकति पुछ्यो गाडी। उसलाई त्यहाँ दाग लागेको पनि मन परेन, राम्रो बनाइदियो गाडीलाई। गाडीको धनी पनि त्यही छेउमा बसेर हेरिराखेको थियो। उसलाई बडो त्यो बच्चाप्रति माया लाग्यो। गाडी पुछ्यो, राम्रो प्रेमपूर्वक हेरिराखेको छ। अनि ऊ नजिकै गएर भन्यो, बाबु तिमीलाई के गाडी चढ्न मन लाग्यो हो? बच्चाले भन्यो, मैले चढ्न मिल्छ र? यत्रो महँगो गाडी, ठुलो गाडी, म त सामान्य व्यक्ति। उसले भन्यो, होइन मिल्छ मिल्छ, आऊ बस। गाडीमा राखेर घुमायो अलिकति। अनि बच्चाले सोध्यो, यो गाडी त धेरै महँगो होला कि?
अनि गाडीको साहुले भन्यो, महँगो छ, धेरै नै महँगो छ, तर मैले किने चाहिँ होइन, मेरो दाजुले मलाई उपहार दिएको, मेरो दाजुको उपहार हो यो। अनि बच्चाले भन्यो, ओहो कति भाग्यमानी हुनुहुन्छ है तपाईँ, कस्तो भाग्यमानी भाइ हुनुहुन्छ तपाईँ भन्यो। अनि उसले भन्यो, तिमी पनि भाग्यमानी भाइ बन्ने इच्छा छ कि क्या तिमीलाई पनि? बच्चाले भन्यो, होइन, मलाई भाग्यमानी तपाईँ जस्तो भाइ बन्ने इच्छा त छैन, तर तपाईँको दाइ जस्तो बन्ने इच्छा छ। उसले सोध्यो किन? उसले भन्यो, मेरो पनि घरमा भाइ छ कि। अब सोच हेरौँ ल, कमाउने रहर त छ, पाउने रहर त छ, तर अरूले मलाई दियोस् भन्ने रहर छैन, मैले अरूलाई दिउँ भन्ने चाहिँ रहर छ। लिने रहर रहेन, दिने रहर रह्यो। जसले दिनको लागि कर्म गर्छ, दिने मानिसहरू अथवा पाउने मानिस असीमित छन्। कति धेरै मान्छेलाई चाहिएको छ। अब मलाई धेरै चाहियो कि चाहिएन? थुप्रो सम्पत्ति चाहियो कि चाहिएन? यत्रा धेरै मानिसहरू छन् जसलाई मैले दिनु छ, अलिकति कमाएर पुग्छ र, थोरै आम्दानी भएर पुग्छ र? मैले त दिनु छ नि, म त दिनको लागि आएको हो। र लिने व्यक्तिहरू कति छन् कति छन्, जहाँ पनि पाइन्छन्। तर मलाई मात्रै पाउने, आफूले मात्रै पाउने, मलाई कसैलाई दिनु छैन, मैले मात्रै लिनु छ, भाइ बन्नु छ, दाइ होइन भने अब सीमित अलिकति भए पुग्छ, आफ्नो लागि मात्रै त कति चाहिन्छ। हामी यदि कहीँ पनि असफल छौँ भने एउटै मात्रै कारण हो, निजी स्वार्थ। म मात्रै गरौँ, मै खाउँ मै लाउँ, सुख शैल मोज म गरौँ, यही आफ्नो लागि मात्रै गर्ने प्रवृत्तिले हामी कमजोर भएका छौँ, हामी विफल भएका छौँ, असफल भएका छौँ। हेरौँ धनी मानिसहरूलाई, सम्पन्न व्यक्तिहरूलाई हेरौँ ल, कुनै पनि कन्जुस व्यक्ति सम्पन्न हुनै सक्दैन। हामीलाई लाग्छ कन्जुसहरू चाहिँ धनी हुन्छन्, होइन, कन्जुस कहाँ धनी हुन्छन् र? कन्जुसले त लगानी गर्नै डराउँछ। एउटा बिउ भेट्टायो भने पनि रोप्न डराउँछ, रोप्यो भने कुहिन्छ कि, कुहियो भने त नोक्सान भइहाल्यो, उम्रन्छ कि उम्रदैन के थाहा। कन्जुसहरू धनी हुँदैन। जो व्यक्ति उदार छ, सबैको लागि गर्न चाहन्छ, बिउ रोपे भने रोपे नै, उम्रियो भने उम्रियो, नभए मल भयो, दुइटै हातमा लड्डु, उम्रिएन मल भयो नि, कुहियो त्यहाँ, अर्को बिरुवा सप्रिन्छ, अर्को सप्रिनुहुन्न र। जसले समष्टिको लागि काम गर्छ, अरूको हितमा काम गर्छ, त्यो व्यक्ति जहिले पनि अगाडि बढिरहेको हुन्छ, विराटतातिर गइरहेको हुन्छ र सफल हुन्छ, समृद्ध हुन्छ। समृद्धिको सूत्र नै हो अरूको लागि कर्म गरौँ, काम म गरौँ, फाइदा सबैले ल्याउँ। हामीलाई त के लाग्छ भने सारा दुनियाँ काम गरोस् अनि फाइदा चाहिँ मैले मात्रै ल्याउँ। यो सङ्कीर्णताले हामीलाई कमजोर बनाएको छ, हामीलाई दरिद्र बनायो। म काम गरौँ र मेरो कामको फाइदा सारा दुनियाँले लियोस्, सबलाई पुगोस्, यति धेरै कमाउँ कि सारा मुलुकले खाँदाखेरि पनि नसिद्धियोस्, त्यति धेरै कमाउन सकौँ म, सबको लागि गरौँ। यो भावले मलाई विराटतातिर लैजान्छ अनि मात्रै सफल भइन्छ। त्यसकारण यहाँ भाग्यले गर्दा सफल भएन, मेरो भावीले लेखेन, भगवान्ले दिएनन् अनि म सफल भइएन, यो भगवान्लाई या भावीलाई भाग्यलाई दोष दिनु मूर्खतापूर्ण कार्य हुन्छ। कसैलाई दोष दिनु पर्दैन। कुनै भावीलाई हामीसँग दुश्मनी छैन कि हाम्रो भाग्य नराम्रो लेखोस्, के बिगारिदिएको छ र त्यो भावीको हामीले नराम्रो लेख्नलाई? होइन, हाम्रो सोच, हाम्रो नियतले हामीलाई सफल या विफल बनाउँछ। के को लागि कर्म गरेको मैले यो थाहा पाउनुपर्छ। अर्को प्रश्न छ, म देवी देवताको मन्दिर जान्छु तर मन्दिरमा आफ्नो लागि केही पनि माग्दिनँ, आफ्नो लागि मलाई चाहिएकै छैन, माग्दिनँ। म के माग्छु?
हाम्रा देशका नेताहरू र जनताहरूलाई सद्बुद्धि देऊ भगवान, म यही माग्छु। यो प्रश्नको उत्तर झन्झट नमानी दिएमा आभारी हुने थिएँ। दीपक। हे भगवान, यो देशका नेता अनि जनतालाई सद्बुद्धि देऊ। म चाहिँ नेता पनि होइन, म यो देशको जनता पनि होइन। मलाई सद्बुद्धि चाहिएको छैन, अरूलाई सद्बुद्धि देऊ। अरू व्यक्तिमा सद्बुद्धि आयो, राम्रो भयो भने अरूले राम्रो गर्छन् अनि म फाइदा चाहिँ म बसी बसी लिन्छु। मलाई सद्बुद्धि आउनु पर्दैन, मैले अरूको लागि केही काम गर्नु पर्दैन, अरूले काम गरिदियोस्, अरूलाई सद्बुद्धि आओस् अनि म फाइदा ल्याउँ। यही प्रवृत्तिले बिग्रिएको हो नि। सद्बुद्धि त आफूलाई आउनु पर्यो पहिला। हे भगवान, सद्बुद्धि मलाई देऊ, अरूलाई त म पछि माग्दै गरौँला। मेरो बुद्धि बिग्रिएको छ नि, अरूमा दोष देख्ने। नेताहरू नराम्रा छन्, जनताहरू नराम्रा छन्, यिनीहरूको बुद्धि छैन। यो अरूको बुद्धि छैन भनेर सोच्ने, त्यस्तो सोच राख्ने मेरो दुर्बुद्धि चाहिँ हटाइदेऊ भगवान। प्रार्थना यो हुनुपर्छ। ल दीपकजी, उल्टिनुपर्छ अब कुरो। अरूको सद्बुद्धिको लागि प्रार्थना गरेर केही काम छैन। अरूलाई हामी सुधार्न पनि सक्दैनौँ, आफू सुध्रिन सक्छौँ। कसलाई कसलाई सुधार्ने, सबैको आफ्नो विचार छ, आफ्नो स्वार्थ छ, आफ्नो स्वार्थ बोकेर हिँडेका छन्। सारा दुनियाँलाई सुधार्न सकिन्न, आफू सुध्रिन सकिन्छ। हुन सक्छ आफू सुध्रियो भने त्यसको देखासेखी गरेर अरू पनि सुध्रेला। म सुध्रेँ भने मेरो प्रभाव अरूमा पर्ला, तर आफू बिग्रिएर अरूलाई सुधार्न खोज्यौँ भने सम्भव हुँदैन। छोरालाई चुरोटको बट्टा किन्न पठाउने, बाबु चुरोट लिएर आइज न एक बट्टा, यहाँ मलाई खाना हतार भइसक्यो। अनि छोराले चुरोट लिएर आउँछ, आफू खाने, अनि छोरालाई चाहिँ ए चुरोट खाइस् भने दिन्छु थप्पड। सुध्रिनेवाला छैन। जस्तो बाउले गर्छ छोराले त्यही गर्छ नि। मैले जस्तो गर्छु मेरो वरिपरि भएका मानिसहरूले त्यही गर्छन्। अरूलाई सुधार्ने कहाँ हो र? यहाँ को बिग्रिया छ र? कोही बिग्रिया छैन। न जनताहरू बिग्रिया छन्, न नेताहरू बिग्रिया छन्। मूलतः म बिग्रिएको छु। म म म बनेर जनता बन्छ, म म म बनेर नेता बन्छ। नेता, मेरो नेता भनेको मेरै विस्तारित रूप हो। म जस्तो सोच्दछु, जस्तो विचार गर्छु, मेरो नेताले पनि त्यस्तै गर्छ। किनभने मेरो लागि गर्ने हो उसले। मेरो सोचभन्दा भिन्न कहाँ हुन्छ र? मेरो इच्छालाई नै उसले अनुसरण गर्ने हो, मेरो इच्छाहरूको लागि काम गर्ने हो। मसँग बुद्धि छैन भने अरूसँग बुद्धि होला, उसले कमाइ गर्ला अनि म खाउँला भनेर सोच्नु बुद्धिमानी हुँदैन। आफ्नो बुद्धिमा सुधार गर्नु चाहिँ राम्रो हुन्छ। त्यसैले हे भगवान, यो देशका नेता जनताहरूको बुद्धि सुध्रियोस् होइन, हे भगवान मेरो बुद्धि सुध्रियोस्, म राम्रो बनौँ, म असल मान्छे बन्न सकौँ, म सबैको हितमा प्रयोग हुन सकौँ। हे भगवान, सारा दुनियाँलाई मेरो लागि प्रयोग गर्ने होइन, म चाहिँ सारा दुनियाँको लागि प्रयोग हुन सकौँ। सबैबाट मैले सुख ल्याउँ होइन, हे भगवान मैले चाहिँ सबैलाई सुख दिन सकौँ। यो वास्तवमा सद्बुद्धि हो र सद्बुद्धि पहिला आफैमा आओस् अनि दुनियाँमा फैलियोस्। यो चाहिँ शुभभाव राख्नु बुद्धिमानी हुन्छ। अर्को प्रश्न छ, सबै भन्ने गर्छन् भगवानमा मन लगाउनु र आफ्नो दैनिक काम गर्नु, तर काममा मन लगायो, भगवानमा मन लगायो भगवानमा पनि लाग्दैन, काममा मन लगाउन चाह्यो काममा पनि मन लाग्दैन, जे गर्न लाग्यो त्यहाँ चाहिँ मन लाग्दैन, मन चाहिँ अन्त कतै डुलिरहेको हुन्छ। एउटा काम गर्छु मन चाहिँ अन्तै डुलिरहेको हुन्छ। यस्तो अवस्थामा के गर्ने बताइदिनु भए कृतार्थ हुने थिएँ। यो हामी सबैको समस्या हो। मन जहिले पनि उल्टो पाल्टी गर्छ, जे भन्यो त्यो मान्दैन, जे नभन्यो त्यो मान्छ। हे मन यहाँ लाग, यसमा लागिरह, यो काम म गर्दैछु नि त्यही काममा मेरो मन लागोस्, ध्यान लागोस् भन्यो, लाग्दैन। एउटै मात्रै कारण छ मन नलाग्नुको, हामीले मन नलगाउने अभ्यास गऱ्यौँ, काम गऱ्यौँ तर काममा कहिल्यै चित्त लगाएनौँ, लाग्यो कि लागेन चित्त त्यता ध्यान दिएनौँ हामीले, त्यता होस राखेनौँ। जे हुन्छ होस्, काम गर्न पनि भ्याइराखेको छ, अर्कोलाई गाली गर्न पनि भ्याइराखेको छ। मन अन्यत्र छ, कर्म एकातिर, मन अर्कोतिर बानी लगायौँ। पूजा गर्न बस्दा त हाम्रो पूजामा ध्यान लाग्दैन। कति ठाउँमा देखिन्छ हजुरबा हजुरआमाहरू पूजा गरिराखेका हुन्छन्, नाति टुकु टुकु खेल्दै आउँछ पूजा कोठामा। अब हजुरबा हजुरआमालाई डर छ, मेरो भगवान्लाई छोइदेला, यसले अपवित्र बनाउला, पूजाको सामग्री छोइदेला, जुठो पार्देला। अनि यहाँ पूजा गर्न नि भ्याएको छ, ओम नमः शिवाय शिवाय। अनि उतापट्टि ए उता जा न, उता जा, छोना फेरि कस्तो, ए लैजा न भाइ, यसलाई लैजा, नमः शिवाय नमः शिवाय। यता नि भ्यायो, उता पनि भ्यायो। हामी कहाँ पूजा गर्छौँ र? हाम्रो ध्यान अन्यत्र हुन्छ, हाम्रो ध्यान पूजामा रहन्न। त्यसै गरी जे काम गर्छौँ त्यहाँ ध्यान रहन्न। काम गरिराखेका छौँ यहाँ, हाम्रो मन अन्यत्र छ। जे काम गऱ्यौँ त्यसमा मन छैन। किन छैन भने प्रतिफलमा मन छ। मैले अहिले काम गर्दैछु, यसपछि परिणाम कस्तो आउने हो, आहा त्यो परिणाम आयो मैले भने जस्तो भयो भने अनि म त्यसलाई, त्यो परिणामलाई प्रयोग गरेर यस्तो यस्तो सुख भोग गर्छु। कहाँ कल्पनामा दौड्यो दौड्यो, अब मन कता कता गएको छ, यहाँ काम हुन्छ, यही काम बिग्रिन्छ, अनि के गर्ने? यो त त्यही लाटो बुङ्गोको कथा जस्तो हुने भयो। एउटा काम गर्न गएको, धान कुट्नु पर्थ्यो ढिक्कीमा, धान कुटेर जुन कनिका आउँथ्यो त्यो कनिका ज्यालामा पाउँथ्यो। अनि सधैँ त्यही कनिका ल्यायो, ज्याला त्यही खायो, गुजारा चलिराखेको थियो। एक दिन विचार गर्यो, आहा यो कनिका मात्रै खाएर कहिले यो उन्नति गर्ने मैले, होइन अब चाहिँ म नि धन कमाउँछु। त्यसपछि उसले जति कनिका ज्यालामा आउँथ्यो त्यो कनिका बेचेर त्यो सानो ढुङ्ग्रो थियो नि, ठुलो एउटा भाँडो किन्यो, त्यो चाहिँ माटोको एउटा घ्याम्पा जत्रो किन्यो। अनि उसले भने यतिले त केही पनि आएन, अब यो माटोको जुन भाँडा छ यो भर्छु कनिकाले, यो भाँडा भरिएपछि चाहिँ यो बेचेर चाहिँ अनि म चल्ला किन्छु। अनि भाँडा किनेर लिएर आयो, लिएर आएर आफ्नो अगाडि राख्यो, सोच्न थाल्यो, माटोको भाँडा त अगाडि राख्यो, अनि विचार गर्न थाल्यो, अब यो भाँडा भरिन्छ कनिकाले, त्यसपछि म यो बेचेर चल्ला किन्छु। चल्ला धेरै हुन्छ, चल्लाले धेरै चल्ला जन्माउँछ, अरू अरू बच्चा जन्माउँछ कुखुराले। अनि ती कुखुरा बेचेर बाख्रा किन्छु, बाख्रा बेचेर गाई किन्छु, गाई बेचिसकेपछि जग्गा जमिन किन्छु, जग्गा जमिन धेरै हुन्छ, गाई बस्तु हुन्छन्, कुखुरा बाख्रा सारा हुन्छन् घरमा, अनि बिहा गर्छु। बिहा गरेपछि बच्चा हुन्छ, सानो छोरा पनि हुन्छ, तर म धनी भइसकेको हुन्छु, म किन त्यत्तिकै हिँड्थेँ र पैदल किन हिँड्थेँ, वाहन हुन्छ मेरो, घोडा किन्छु। अनि एक दिन बाहिर घुम्न गएको हुन्छु, घर फर्किँदाखेरि घोडा हाट हाट घोडा चढ्दै आउँछु, आएको बच्चा आँगनमा खेलिरहेको, झन्नै घोडाले कुल्च्यो। श्रीमतीले छेउ लाउनु पर्दैन, घोडा आएको देखेपछि बच्चा समातेर साइड लाउनु पर्छ नि, यसरी बच्चा छोड्नुहुन्छ घोडाको अगाडि, झन्नै कुल्च्यो कि कुल्चेन छोरालाई। मलाई रिस उठ्छ, श्रीमतीलाई एक लात हान्छु भनेर लात हानेको अगाडिको घैँटामा लाग्छ, त्यही फुट्छ, कनिका राख्ने घैँटै फुट्यो। हामी सबै त्यस्तै छौँ, नभएको कल्पना गरेर अगाडि भएको कामलाई बिगार्छौँ। जसरी उसले घैँटो फुटायो, हामी पनि घैँटा फुटाइराखेका छौँ। यसबाट बच्नु छ भने अभ्यास गर्नुपर्छ ल, वर्तमानमा आउनुपर्छ, यो क्षणमा आउनुपर्छ। अभ्यास गरौँ न, अभ्यासबाट नहुने केही पनि छैन। सोचौँ आज म जे गर्छु, यति काम गर्दैछु, थोरै सानो कामले नै यति काम म थाहा पाएर मात्रै गर्छु, बेहोसीमा गर्दिनँ। मान्नुहोस् अरू काम छोडिदिनुहोस्, खाना खाँदै हुनुहुन्छ, आज म यति खाना खाँदैछु, यो खाना खाउन्जेलसम्म चाहिँ मेरो पुरा ध्यान खानामा रहन्छ, स्वादमा रहन्छ, कसरी खाइरहेको छु, हात कसरी माथि गयो, कसरी तल गयो, कसरी चपाएँ, कसरी स्वाद लिएँ, यो विषयभन्दा अन्यत्र म सोच्दिनँ। अन्त मेरो मन जान दिन्न, कसैसँग बोल्दिनँ, कसैको कुरा बाहिरको सुन्दा पनि सुन्दैन, पुरा ध्यान यही खानामा लगाउँछु। आज खानाप्रति सजग हुन्छु, हेरौँ कति हुन सकिन्छ या सकिन्न। आज पुरा पुरा सजग हुन सकिएन होला, भोलि गरौँ, पर्सि गरौँ, निको पर्सिदेखि सजग हुन सुरु हुन्छ, बानी लाग्छ नि जस। अनि त्यसपछि जहिले पनि खाना खायो कि सजग हुने बानी लाग्छ, अनि बेहोसीमा खाना खानै सकिन्न। त्यसै गरी कुनै पनि काम सानो काममा हात हाल्ने, पहिला सानो कामबाट हेर्ने, यो काम चाहिँ म जानी जानी थाहा पाएर गर्छु, बेहोसीमा गर्दिनँ, मन अन्त जान दिन्न, मन लगाएर काम गर्छु। यति नै हो, 10 मिनटको काम छ, 10 मिनट पनि म एकाग्र भएर काम गर्न सक्दिनँ भने जीवनमा के गर्न सकौँला? होइन, यो 10 मिनट चाहिँ म एकाग्र भएर गर्छु, यति काम चाहिँ होसमा गर्छु, जागरुक भएर गर्छु, बेहोसीमा जाँदै जान्न, सजग भएर गर्छु। यो होस बनाउने यो सङ्कल्प, जागरुक भएर कर्म गर्ने सङ्कल्पले हामीलाई धेरै ठुलो मद्दत गर्छ। र एकाग्र चित्त भएर 10 मिनट मात्रै काम गर्न सक्यौँ भने सफल भइहाल्यौँ नि। 10 मिनट सक्यौँ भने 10 घन्टा पनि सक्छौँ, कुनै ठुलो कुरा हुँदैन, बानी लाग्यो नि गर्ने। त्यसकारण सानो सानो कुराबाट सजगताको अभ्यास गर्नुपर्छ, बानी लगाउनुपर्छ। त्यत्तिकै चाहिँ मलाई ध्यान लागेन, काममा मनै लागेन, के गर्ने भनेर गुनासो गरेर केही फाइदा छैन। अरू कसैले मन लगाइदिन सक्दैन, मैले तपाईँलाई मन लाग्ने स्थिति बनाउन सक्दिनँ, मेरो त्यो क्षमता छैन। क्षमता छ भने तपाईँको मनलाई नियन्त्रण गर्ने तपाईँसँग मात्रै छ। तपाईँको मनलाई मैले कसरी नियन्त्रण गर्छु? तपाईँको आफ्नो निजी सम्पत्ति हो, आफ्नो मन, आफ्ना इच्छाहरू, यसको व्यवस्थापन गर्नु आफ्नो कर्तव्य हो, अरूको होइन। सूत्र मात्रै भन्न सकिन्छ। आफ्नो मनलाई हामी जस्तो चाह्यो त्यस्तो बनाउन सक्छौँ। म जुन काम गर्छु त्यसमा एकाग्र भएर पुरै चित्त लगाएर ध्यान लगाएर काम गर्न सक्छु, तर अभ्यास गरेपछि मात्रै सक्छु। अभ्यास गरिन भने सकिन्न। यसैलाई ध्यानको अभ्यास भनिन्छ। ध्यानको अभ्यास गर्नुपर्छ। बिना अभ्यास, बिना प्रयोग, बिना कर्म केही पनि पाइन्न। यो कर्म योनि हो। अरू कसैले आशीर्वाद दिएर, कसैले वरदान दिएर अनि सबै कुरा होस् भन्ने यो मगन्ते मनस्थितिलाई हटाए हुन्छ। जबसम्म व्यक्ति अरूले गर्देला र म खुसी होला भन्ने माग्ने मनस्थितिमा बस्छ, कहिल्यै पनि खुसी हुँदैन, सफल हुँदैन। त्यसैले यो एकाग्रताको लागि पनि पूर्ण रूपमा सफल हुन सकिन्छ। प्रयोग आफूले गर्नुपर्छ। जे गर्छु होसपूर्वक गर्छु, ठिक छ। दिनभरिका कामहरू म होसपूर्वक गर्न सक्दिनँ होला, बानी लागेको छ नि बेहोसीमा काम गर्ने, एकैपटक सकिन्न होला। एउटा सानो सानो कामबाट सुरु गरौँ न, यति काम चाहिँ म होसपूर्वक गर्छु, बढ्दै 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 बिस्तारै जान्छ। सजगताको, होसको, ध्यानको अभ्यास गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।